माननीय सभामुखज्यू, फागुन 30 गते सुरु भएर आज अन्त्य हुँदै गरेको यो दोस्रो कार्यकालको तेस्रो प्रदेश सभाको अधिवेशनमा आज हामी समापनको चरणमा छौँ। यो अवधिमा जम्मा 11वटा बैठक बसेका रहेछन् र ती 11वटा बैठकमा केही राम्रा कामहरू पनि भएका देखिन्छन्। म सबभन्दा पहिले ती राम्रो पक्ष यो प्रदेश सभाले गरेका राम्रा कुराहरूको बारेमा केही कुराहरू राख्न चाहन्छु। चैत 12 गते यो प्रदेश सभाले एउटा राम्रो काम के गरेछ भन्दाखेरि वर्षौँदेखि अल्झिएर रहेको, वर्षौँदेखि किनारा लाउन नसकेको, यो प्रदेश सभाको स्थापना भएदेखि नै काम हुन नसकेको महालेखा परीक्षकको जो बेरुजी सम्बन्धी काम थियो त्यो बारेमा समितिमा व्यापक छलफल भएर व्यापक त्यसको बारेमा चाहिँ काम भएर प्रदेश सभामा प्रस्तुत भएछ र समितिले प्रस्तुत गरेको त्यो प्रतिवेदन यस प्रदेश सभाले पास गरेछ। यो धेरै राम्रो कुरा हो। त्यसले गर्दा कर्णाली प्रदेशमा रहेको बेरुजूको स्थितिलाई लगभग आधा घटाइदिएको छ। कर्णाली प्रदेशमा धेरै ठुलो बेरुजू छ भन्ने जुन बाहिर थियो त्यो आधा घट्नु भनेको प्रदेश सभाले गरेको एउटा राम्रो काम हो भन्ने लाग्छ। यो धेरै चाहिँ राम्रो काम गरेको छ प्रदेश सभाले। त्यसै गरेर 15 गते 16 गते बसेको बैठकले नियमावली संशोधन समितिको म्याद थप गरेको छ र त्यो नियमावली समितिको म्याद सकिएका कारणले कतिपय कुराहरू हुन सकिराखेका थिएनन् र म्याद थप गरेकै कारणले बीचमा धेरै समितिका बैठकहरू बसेर हाम्रो यो प्रदेश सभालाई सञ्चालन गर्ने, नियमन गर्ने र यसलाई चाहिँ मर्यादित बनाउने जुन नियम छ त्यो नियमावलीको बारेमा धेरै मिटिङहरू भएका छन् र धेरै सुझावहरू सङ्कलन गरिएका छन् र विज्ञहरूको समेत राय सुझाव लिएर त्यसलाई अन्तिम चरणमा पुर्याइएको छ र सम्भवतः यो 2 महिनाभित्रै निर्धारित गरिएको समयभित्रै त्यो काम सम्पन्न हुनेछ। त्यसले गर्दा यो प्रदेश सभालाई सञ्चालन गर्नको लागि अझ चाहिँ टेवा पुग्नेछ, राम्रो हुनेछ, सघाउ पुग्नेछ भन्ने कुरा म राख्न चाहन्छु। यो पनि प्रदेश सभाले गरेको राम्रो काम हो। साथसाथै यी 11वटा जो बैठकहरू भएका छन् ती बैठकहरूमा कतिपय बैठकहरूमा विशेष समय निर्धारण गरेर जुन सभामुखज्यूले माननीय सदस्यहरूलाई समय निर्धारण गर्नुभएको र समय उपलब्ध गराउनु भएको थियो, त्यो समयमा माननीय सदस्यहरूले आफ्नो आफ्नो क्षेत्रका आफ्नो आफ्नो ठाउँका जनसरोकारका विषयहरू, जनताका समस्याका कुराहरू, जनभावनाका कुराहरूलाई यस सम्मानित सभामा राखेर धेरै चाहिँ एउटा चाहिँ राम्रो काम गरेको छ यो सभाले भन्ने लाग्छ। मैले अस्ति योभन्दा अगाडि यस प्रदेश सभामा एकचोटि भनेको छु, कसै कसैले प्रदेश सभालाई अर्थात् संसदलाई यो गफ गर्ने थलो हो भनेर भन्ने गरेका छन्। तर अहिले कन्सेप्ट बदलिएको छ। आधुनिक धारणाले के भन्छ भन्दाखेरि संसद भनेको, सभा भनेको गफ गर्ने थलो होइन कि यो भनेको आम जनताको, आम नागरिकको एउटा भावनाको प्रतिनिधित्व गर्ने थलो हो, समस्याको बारेमा छलफल गर्ने थलो हो, त्यसको निराकरण गर्ने थलो पनि यही हो भनेर अहिलेको आधुनिक धारणाहरूले खास गरी संसदीय व्यवस्था अँगालेका मुलुकहरूमा यसरी बुझ्ने गरिन्छ। त्यसै गरेर सरकारको सम्बन्धमा पनि सरकार भनेको कसै कसैको सञ्चालक समिति हो भन्ने गरिएको थियो। सरकार भनेको सञ्चालक कसैको कुनै अमुक वर्गको सञ्चालक समिति मात्र होइन, सरकार भनेको आम नागरिकहरूको अभिभावक हो, सरकार भनेको सबैको चाहिँ समस्याको बारेमा बुझ्ने, त्यसको निराकरण गर्ने एउटा चाहिँ आधिकारिक राज्यको निकाय के अरे चाहिँ संरचना हो भनेर पनि नयाँ ढङ्गले बुझ्ने गरिएको छ। त्यसकारणले यो सभामा राखेका कुराहरू सरकारले सुनेको छ, सभामुखज्यूले रुलिङ गर्नुभएको छ। सभामा उठेका कतिपय जनसरोकारका विषयहरू, जनजीविकाका कुराहरूलाई 7 दिनभित्र मन्त्रीज्यूले चाहिँ जवाब दिनुपर्छ भनेर समय समयमा रुलिङ पनि भएको छ। यो पनि राम्रो पक्ष हो। जनताका कुराहरू, जनताका समस्याहरू सभामा उठ्नु र सभा मार्फत सरकारलाई सभामुखज्यूले रुलिङ गर्नु भनेको सरकारलाई कतिपय कुराहरू नपुगेका हुन सक्छन्, ती कुराहरू पुर्याउने काम पनि सभा मार्फत हुन्छ। र सभा भनेको एउटा आधिकारिक, एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ नागरिकहरूको एउटा सार्वभौम थलो भएको हुनाले यी राम्रा कुराहरू केही भएका छन्। यसको लागि चाहिँ यो यी जे राम्रा कुराहरू भएका छन् यसलाई हामीले चाहिँ मध्यनजर गर्दै अब केही कुराहरू नभएका कुराहरू पनि छन्। भएका कुराहरूको बारेमा मैले यति नै भने। र यो चाहिँ जुन यो तेस्रो अधिवेशन चलिराखेको छ, यो चाहिँ अधिवेशन अवधिभर एक प्रकारको उथलपुथल, हाम्रो प्रधानमन्त्रीज्यूले भने जस्तै उथलपुथल, राजनैतिक उथलपुथल, राजनैतिक उतार चढावबाट यो चाहिँ समय गुर्जेको छ। यसले गर्दा सरकारले चाहिँ अहिलेसम्म पूर्णता पाउन सकिराखेको छैन। यो वास्तवमा राम्रो कुरा होइन। मैले के अपेक्षा गरेको थिएँ, आश गरेको थिएँ भने आज त सबै मन्त्रीज्यूहरू चाहिँ नियुक्त भएर सरकारले पूर्णता पाएर आउँछ होला र सबै मन्त्रीज्यूहरूलाई एकसाथ बधाई दिने अवसर पनि पाइन्छ होला भनेको आज पनि सरकारले पूर्णता पाएन। लोकतन्त्रमा म माननीय सभामुखज्यू मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई सुनाउन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। लोकतन्त्रमा लोकलाज भन्ने शब्द पनि छ। लोकलाज यो काम समयमा गरेन भने लोकले के भन्ला, आम मान्छेले के भन्ला, जनताले के भन्ला, नागरिकले के भन्ला भनेर लोकलाज पनि मान्नुपर्ने हुन्छ। तर चाहिँ यतिका दिन बितिसक्दा पनि सरकारले पूर्णता पाउँदैन। यो बारेमा सरकारका मुख्यमन्त्रीज्यूले अघिल्लो अस्ति 29 गतेको बैठकमा पनि जुन दिन हामीले उहाँलाई बधाई दिने अवसर पाएका थियौँ त्यो दिनमा पनि भन्नुभयो यो स्थिति धेरै रहँदैन भन्नुभएको थियो। मैले के भनेको थिएँ भन्दाखेरि यो स्थिति धेरै रहँदैन होइन कि अविलम्ब गर्नुपर्छ मुख्यमन्त्रीज्यू भनेर मैले आफ्नो धारणा राखेको थिएँ। तर त्यो स्थितिले अहिलेसम्म चाहिँ चलिराखेको छ, अहिलेसम्म त्यो स्थिति टुङ्गिएको छैन। यसले गर्दा भएको के छ त भन्दाखेरि सरकार नबनेर के बित्यो त, के चाहिँ नराम्रो भएको छ त, चलिराखेकै त छ त, मुख्यमन्त्री छँदैछ, एकजना विभागीय बिना विभागीय मन्त्री छँदैछन् भन्ने कुरा पनि चाहिँ भन्न सकिएला। तर सरकार नभएका कारणले कतिपय फाइलहरू अड्केर बसेका छन्, कतिपय कामहरू रोकिएका छन्। यो समय भनेको मुख्यमन्त्रीज्यूले अघि भनिसक्नुभयो, यो महत्त्वपूर्ण समय हो। एउटा बजेटलाई पूर्ण रूपले खर्च गर्ने समय हो, अर्को बजेटको निर्माण गर्ने समय हो। यस्तो महत्त्वपूर्ण बेलामा सरकार छैन, मन्त्रालयमा मन्त्री छैन। मन्त्री नभएको कारणले सचिवहरूले चाहिँ आनाकानी गरिराखेका छन् काम गर्नलाई, कर्मचारीहरू अलमलमा छन्। यो चाहिँ राम्रो कुरा भएन, यो चाहिँ हुनुपर्थ्यो भन्ने जस्तो लाग्छ। यो सभा मार्फत सरकारलाई मैले यति अनुरोध गर्न चाहेँ। अर्को कुरा, यो आजको कारोबार भन्ने राष्ट्रिय दैनिक पत्रिकाको अर्थ पेजमा लेखेको रहेछ। के लेखेको रहेछ भन्दाखेरि कर्णाली प्रदेश सरकारले पोहोर साल पनि अरबौँ रुपियाँ कर्णाली प्रदेश सरकारको फिर्ता भयो। अहिले पनि के रहेछ भने आजको अवस्थासम्म 15 अरब 83 करोड विकास बजेट अहिले पनि चाहिँ प्रदेश सरकारसँग चाहिँ बाँकी रहेछ। यो कुरा आजको राष्ट्रिय पत्रिकाले लेखेको छ। 15 अरब 83 करोड रुपियाँ केही पनि नचलाइकन, नहल्लाइकन, त्यो बारेमा कुनै छलफल नगरिकन जब चाहिँ सरकारको चाहिँ सरकारसँग बाँकी रहन्छ। अब हामीसँग कति 1-1.5 महिना मात्रै बाँकी छ, अब यो कहिले काम गर्ने? एलोकेट भएका योजनाहरू त छँदैछन्, त्यसको सम्झौता गर्ने कुरा मुख्यमन्त्रीज्यूले जेठ मसान्तरसम्म भन्नुभएको छ, त्यो राम्रो कुरा। जेठ मसान्तरसम्म सबै लागेर त्यसलाई चाहिँ सम्झौतामा लैजाने र काम सम्पन्न गराउनेतिर सबै लाग्नु पर्ला। तर यो रकम के गर्ने, यो रकमको बारेमा कहिले छलफल गर्ने, कहिले चाहिँ खर्च गराउने, किन चाहिँ रोकेर राखे, के का लागि किन यो चाहिँ पैसा रोकेर राखिएको छ, यो पनि चाहिँ बडा जिज्ञासाको, सबैको जिज्ञासाको विषय बनेको छ। यस कारणले म यस सभामुख मार्फत यस सम्मानित सभामा र खास गरी मुख्यमन्त्रीज्यूलाई यस बारेमा पनि अलि चाहिँ राम्ररी सोचेर यसबारेमा गम्भीर भएर एउटा निर्णयमा निष्कर्षमा पुग्नको लागि आग्रह गर्न चाहन्छु। अर्को कुरा, सरकारलाई यो चाहिँ यो प्रदेशसभा चलिराखेको बेलामा आज त्यहाँ कार्यव्यवस्था समितिमा छलफल हुन्छ, के छ त आज भने केही पनि छैन भन्ने हुन्छ। आजको बिजनेस के हो, आजको कार्यक्रम के हो, प्रदेश सभामा के बारेमा छलफल हुन्छ भने केही पनि छैन, के राख्ने त भन्दाखेरि अनि चाहिँ के अरे विशेष समय राख्ने भन्ने कुरा हुन्छ। यो बिजनेस उपलब्ध गराउने काम पनि सरकारको हो, यसबारेमा पनि सरकारले सोच्नुपर्ने थियो, यसबारेमा पनि सरकार अल्मलिएको छ भन्ने हामीलाई लागिराखेको छ। अर्को कुरा, यो चाहिँ भूकम्पको कुरा छ। भूकम्प गएको महिनौ बितिसकेको छ। जाजरकोट रुकुम पश्चिममा धेरै ठुलो धनजनको क्षति पनि भयो। अहिलेसम्म त्यहाँका संरचनाहरू बन्न सकिराखेका छैनन्, नागरिकहरू अहिले पनि प्रभावित छन् र अब चाहिँ असार लाग्न थालिसक्यो। अब 1-1.5 महिनापछि बर्खा हुँदैछ, बर्खाको बेलामा स्कुलका छानाहरू छैनन्, स्कुल बन्न सकिराखेका छैनन्। यसलाई चाहिँ के कसरी चाहिँ त्यसको व्यवस्थापन गर्ने त्यो बारेमा सोच्ने, यसको लागि समन्वय प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर यसको लागि एउटा उचित निष्कर्ष निकाल्नुपर्ने बेलामा हामी बेखबर जस्तै भएर बसिराखेका छौँ। यो किन भइराखेको छ, यसबारेमा पनि गम्भीर हुनको लागि म यस चाहिँ सभामा अनुरोध गर्न चाहन्छु सरकारलाई। वास्तवमा यसरी चाहिँ बेखबर भएर बसेको खण्डमा हामीले चाहिँ प्रदेश सभाले पनि काम नगरेको देखिने, प्रदेश सरकारले पनि काम नगरेको देखिने र जनताको नागरिकको तर्फबाट एक प्रकारले चाहिँ अब्जस मात्रै पाउने कुरा हुने भएको हुनाले यी विषयतिर पनि सरकारको ध्यान जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र खास गरी यो सुशासनको क्षेत्रमा, जनसरकारको क्षेत्रमा पनि धेरै कुराहरू उठेका छन्। मुख्यमन्त्रीज्यूले आफै पनि उठाउनु भएको छ, यो 15 लाखभन्दा तलका र 30 लाखभन्दा तलका योजनाहरू यो चाहिँ यो कार्यान्वयन गर्नु हुँदैन भनेर उहाँले उठाएको कुरा र पछि चाहिँ उहाँकै माग बमोजिम यस प्रदेश सरकार प्रदेश सभामा अब त्यसलाई 15 लाख पुर्याएर 30 लाख पुर्याएर सञ्चालन गर्ने भन्ने कुरा थियो। अहिले उहाँ आफै चाहिँ मुख्यमन्त्री बन्नुभएको छ, उहाँको माग पुर्याउने ठाउँमा उहाँले माग गर्नुभएको, उहाँ अहिले पुर्याउने ठाउँमा हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु ती सबैलाई 15 लाख र 30 लाख पुर्याएर यो यत्रो चाहिँ बजेट यहाँ प्रदेश सरकारसँग 15 अरब 83 करोड रुपियाँ छ हामीसँग, यही पैसाबाट हुने हो कि अरू कसरी हुने हो, त्यो चाहिँ कानुनी प्रक्रिया मिलाउने कुरा, प्राविधिक मिलाउने कुरा के कसो हो, यसलाई गरेर विनियोजित भइसकेका, एलोकेसन भइसकेका, एलोकेट भइसकेका यी जो योजनाहरू छन् यसलाई चाहिँ विभिन्न बहानामा यसलाई रोक्ने, यसलाई चाहिँ कटौती गर्ने, कार्यान्वयन नगर्ने भन्दा पनि यसलाई चाहिँ 10लाई 15 र 30लाई 40 45 कति हुन्छ पुर्याएर यी चाहिँ योजनाहरूलाई समयमा सम्पन्न गराउनेतिर लाग्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्तिममा यो प्रदेश सभामा भएका जे जति कुराहरू राम्रा कुराहरू छन्, आगामी वर्षमा हामीले यसलाई चाहिँ अनुसरण गर्दै अझ थप काम कारबाहीहरूलाई सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउनेतिर हामी सबैको ध्यान जानुपर्छ भन्ने लाग्छ। र अब सरकार र सदन फेरि अलग्गै अलग्गै यो चाहिँ यो के अरे चाहिँ सिद्धान्त त सरकार, सदन र न्यायालय यो तीनवटा पिलरको एउटा राज्य बने तापनि सरकार बिनाको सदन, सदन बिनाको सरकार हुन सक्दैन। एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध छ यसको। त्यसकारणले सरकार अल्मलिएको खण्डमा सभा पनि अलमलमा पर्छ र सभाले पनि चाहिँ फेरि निदाएर बस्यो भने सरकार के अरे सभाले पनि सरकारलाई तताएन, सरकारलाई चाहिँ घचघच्याएन भने सरकार पनि चाहिँ निदाउन सक्छ। त्यसो भएको हुनाले हामी सबैले, सभाले पनि सरकारले पनि आउने अधिवेशनमा जनताले हेरिराखेका छन्, नागरिकले सबैले हेरिराखेका छन्, सभाले के गर्दैछ, के काम गरिराखेको छ भनेर हेरिराखेका छन्। हामीले देखिने गरेर बुझिने गरेर काम गर्नुपर्छ भन्ने म पनि आग्रह गर्न चाहन्छु। मुख्यमन्त्रीज्यूले भन्नुभएको छ यी धेरै कुराहरू, राम्रा कुराहरू यहाँ चाहिँ उहाँले आफ्नो अभिव्यक्तिको क्रममा सुनाउनु भएको छ। हामी आशा छ, भरोसा छ, त्यही अनुसार काम गर्नुहोला भन्ने अपेक्षा छ। तर काम गर्दै जाँदाखेरि के हुन्छ त्यो चाहिँ अहिले नै सबै कुरा भन्न सकिँदैन। म सभामुखज्यू, म आग्रह गर्न चाहन्छु, यो कुरा अलिकति कतिपय माननीयज्यूहरूलाई अन्यथा पनि लाग्न सक्ला, तितो पनि लाग्न सक्ला, टर्रो पनि लाग्न सक्ला। अहिले जनताले, अहिले नागरिकहरूले के हेरेका छन् भन्दाखेरि को मान्छे मन्त्री हुन्छ त्यतातिर धेरै चासो राखेका छैन, धेरै अर्थ राख्दैन, धेरै चासो राख्दैन मान्छेलाई, त्यतातिर धेरै चाहिँ त्यो बारेमा चासो छैन। होला कुनै मान्छे मन्त्री बनेको खण्डमा उसका वरिपरिका मान्छेहरू, आफन्तजनहरू, केही स्वार्थ समूहहरू खुसी होलान्, तर आम नागरिकहरू खुसी हुने काम मन्त्रीहरूले गर्ने हो कि होइन, त्यो आम नागरिकको चासोको विषय, चिन्ताको विषय त्यो हो। सरकारमा जाने मान्छेहरू योग्य मान्छेहरू, इमान्दार मान्छेहरू गएर यो चाहिँ कर्णाली प्रदेशलाई एउटा समृद्धिको बाटोतर्फ, विकासको बाटोतर्फ, सुशासनको बाटोतर्फ अगाडि लिन्छन् कि लिँदैनन् भन्ने बारेमा आम नागरिकको चासो छ। को मन्त्री हुन्छ को हुँदैन त्यतातिर मान्छेको धेरै चाहिँ चासो छैन, त्यतातिर धेरै मान्छेले चाहिँ चिन्ता गरेका छैनन्। जो भए पनि राम्रो काम गरिदियोस्, प्रभावकारी ढङ्गले काम गरिदियोस्, योग्य र योग्यतापूर्वक, इमान्दारितापूर्वक उत्साहले काम गरिदियोस् भन्ने चाहेका छन्। यो चाहनालाई, आम नागरिकको यो चाहनालाई मुख्यमन्त्रीज्यूले र अरू मन्त्रीज्यूहरूले र हुने मन्त्रीज्यूहरूले समेत यी सबै कुराहरूलाई चाहिँ मनन गरेर, विचार गरेर हाम्रो यो प्रदेशलाई अगाडि बढाउनु हुनेछ। हाम्रो राम्रो काममा हाम्रो सधैँ साथ रहनेछ, सहयोग रहनेछ भन्ने कुराहरू राख्दै म यहाँ आजको यस चाहिँ समापन कार्यक्रममा आफ्ना विचारहरू र आफ्नो दलको तर्फबाट दलीय धारणा समेत राख्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।